गृहमन्त्री सुधन गुरुङ बल्ल उत्रिए एक्सनमा। सुनसरी प्रदर्शनमा कमजोरी गर्ने सीडीओदेखि डीआईजी सम्मैको जिम्मेवारी खोसियो। दोषी पत्ता लगाएर कारबाहीको डण्डा चलाउने तयारी। खासमा किन भएको थियो दुई पक्षबीच लफडा? गृह मन्त्रालयले गैराती सुनसरीमा भएको घटनालाई लिएर त्यहाँका प्रमुख जिल्ला अधिकारी सीडीओ वासुदेव घिमिरेसहित सुरक्षा निकायका प्रमुखहरूलाई फिर्ता बोलाएको छ। घिमिरेलाई गृह मन्त्रालयमा फिर्ता बोलाएर उनको ठाउँमा सङ्खुवा सभाका सीडीओ ईश्वरी प्रसाद अर्याललाई खटाइसकिएको छ। यस्तै कोशी प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी विनोद घिमिरेलाई प्रहरी प्रधान कार्यालय काठमाडौँ तानिएको छ भने प्रहरी प्रधान कार्यालयमा कार्यरत डीआईजी शेखर खनाललाई कोशी प्रदेश प्रहरी कार्यालय पठाउने निर्णय गरिएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख प्रहरी उपरीक्षक एसपी केशव थेबेलाई भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल खटाइएको छ। थेबेको स्थानमा उक्त विमानस्थलमा कार्यरत एसपी पुष्पराज मल्ललाई खटाउने निर्णय गरिएको छ। यस्तै सशस्त्र प्रहरी बल नेपाल कप्तानगञ्जमा कार्यरत प्रहरी नायब उपरीक्षक डीएसपी नन्दकिशोर महतोलाई पनि फिर्ता बोलाइएको छ। उनको ठाउँमा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय काठमाडौँमा कार्यरत डीएसपी मदन नाथलाई पठाइएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा आइतबार राति दुई समूहबीच भएको झडपमा एकजनाको निधन भएको थियो। घटनामा परेर 9 जना सर्वसाधारण, 10 जना नेपाल प्रहरी र 5 जना सशस्त्र प्रहरी गरी 24 जना भन्दा बढी घाइते भएका थिए। उपचारका क्रममा थप एकजनाको मृत्यु समेत भएको बताइएको छ। घटनाको विषयमा छानबिन गर्न गृह मन्त्रालयका सहसचिव भूपेन्द्र थापाको संयोजकत्वमा 5 सदस्यीय समिति गठन भइसकेको छ। समितिले एक साताभित्रमा प्रतिवेदन बुझाउने तयारी गरेको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा कर्फ्यू आदेश उल्लङ्घन गर्दै प्रदर्शनकारीले आगजनी र तोडफोड सुरु गरेपछि अहिले स्थिति नियन्त्रणमा लिन नेपाली सेना सडकमा परिचालन गरिएको छ। आइतबार राति दुई समूहबीच भएको झडपपछि उत्पन्न तनावलाई शान्त पार्न स्थानीय प्रशासनले सोमबार बिहानैदेखि 5 स्थानमा कर्फ्यू जारी गरेको थियो। तर प्रदर्शनकारीहरूले कर्फ्यूको अवज्ञा गर्दै सडकमा उत्रिएर टायर बाल्न र तोडफोड गर्न थालेपछि परिस्थिति नियन्त्रण बाहिर जान लागेको भन्दै सेना बोलाइएको हो। जिल्ला प्रशासन कार्यालय सुनसरीका अनुसार नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले भिड नियन्त्रण गर्न कठिन भएपछि बख्तरबन्द गाडी र अत्याधुनिक हतियारसहित अहिले नेपाली सेनाको टोली सडकमा उत्रिएको छ। सेनाको उपस्थिति र सक्रियतापछि तनावग्रस्त क्षेत्रको अवस्था क्रमशः नियन्त्रणमा आउन थालेको प्रशासनले जनाएको छ। सेनाको टोली पुग्नु अघि नै प्रदर्शनकारीले कप्तानगञ्जका 5वटा पसलमा क्षति पुर्याएका थिए। प्रहरीका अनुसार एउटा फार्मेसी, एउटा मोटरसाइकल मर्मत गर्ने ग्यारेज र 3वटा किराना पसलमा तोडफोड गरी भित्र रहेका सामान सडकमा निकालेर आगो लगाइएको थियो। सेनाले फिल्ड सम्हालेपछि प्रदर्शनकारीहरू तितरबितर हुन थालेका छन्। आइतबार राति दुई समूहबीच भएको यो झडपलाई नियन्त्रणमा लिन सुरक्षाकर्मीले चलाएको गोली लागेर देवानगञ्ज 3 का 24 वर्षीय ओम प्रकाश मेहताको मृत्यु भएको थियो। उक्त घटनामा 9 जना सर्वसाधारण सहित सुरक्षाकर्मी गरी कुल 24 जना भन्दा बढी घाइते भएका छन्। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको र उनीहरूको विराटनगर स्थित विभिन्न अस्पतालमा उपचार भइरहेको छ।